Good evening my dear friends, तपाईँहरू कस्तो हुनुहुन्छ? म चाहिँ फेरि आजको धेरै दिनको बादमा तपाईँहरूको समक्षमा आइरहेको छु साथीभाइ। तपाईँहरूसँग यसरी भेटघाट नभएको पनि थुप्रो दिन भयो। अनि त्यसै अवसरमा मैले आज हाम्रो चाहिँ यो गाउँ माङखिम भन्छ, दलपचनको टुप्पीमा माङखिम। अनि यहाँ चाहिँ तपाईँको राई कम्युनिटीहरू मात्रै छ। हामी एउटै फ्यामिली, एउटै सन्तानहरू छौँ। अनि यो माथि देख्दै गरेको हाम्रो रबिन भाइको हेभन भ्याली होमस्टे हो। अनि यसरी रोडहरू छ, यो मुनिको मेरो यस्तो प्रकारले छ। ए गाइस, तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ साथीभाइ जाडो छ मौसम, तपाईँहरू के गर्नुहुँदैछ, कसो गर्नुहुँदैछ भनेर मैले त्यसै एउटा सानो भिडियो बनाएको नि। अब एकछिन सानो सामान लिनु जानु पऱ्यो आज। आज चाहिँ मेरो प्लान चाहिँ ढेँडो खाने छ, ढेँडो, आँटाको ढेँडो विथ चिकन सुप भनेको छु। अब हेरौँ, म अब चिकन लिनु जाँदैछु गाइस। भरे बेलुका ढेँडो खाँदै गरेको पनि आउँछ है साथीभाइ तपाईँहरूलाई। साथीभाइहरू, अब मेरो चाहिँ ढेँडो बनिनु थाल्दैछ। ढेँडो बनिन्छ यो पहिला चाहिँ ढेँडोको लागि चिकनको सुप, तर पोल्ट्री है गाइस। कटिङ चाहिँ यसरी जस्तो हुनुपर्छ है, यस्तै छेउमा त्यहाँ क्यामेरा छेउमा।
लु।
साथीभाइ, यो चाहिँ ढेँडोको लागि मैले सब्जीहरू रेडी गर्दैछु। यो चाहिँ तपाईँको चिकनको सुपमा हाल्ने प्याज हो। कटिङ चाहिँ यसरी गर्नुपर्छ है साथीभाइहरू।
खतरा खतरा खतरा, उहाँ पनि खतरै छ।
अब यसरी हो ल खानु भयो नि।
यो चाहिँ लाम्चे।
लाम्चे खुर्सानी बेसी त हाल्नु हुँदैन, अलिक कलिलो रहेछ, 5-6 वटा सुपमा हाल्नुपर्छ। ए यस्तो हो है, यो त गुल्ले चाहिँ छैन, केसमा चाहिँ किङ चिली थप्ला जस्तो भयो साथीभाइ।
तपाईँ त
ए हो, ए
काट्ने मान्छे पनि खतरै छ नि त। अन्त
खोर्सानी
टमेटो।
टमेटो काट्नुपर्छ साथीभाइ। के गर्नु, टमेटो चाहिँ म यसरी यसरी काट्छु हो। अनि बनेको पनि अहिले देखाउँछु है साथीभाइ। यो चाहिँ चिकन हो साथीभाइ, चिकन हो। यो चाहिँ फ्रेस छ, हुनु चाहिँ फ्रेस छ। अनि यो यस्तो छालाहरू निकाल्नु पर्ने हुन्छ, त्यति हुन्छ। धुनुपर्छ साथीभाइ यो चाहिँ मजाले हुन्छ है साथीभाइ। यो चिकन, यो इन्ग्रिडियन्ट्स यति मात्रै हाल्छु म। अब हाल्छु मेथी हाल्छु, लसुन र अदुवा मात्रै हाल्छु।
बाटो भएर नि उनीहरू।
अहिले पनि उयो गर्दिनँ, कसैले चाहिँ अब ग्रेट गर्छ कि, तर म चाहिँ पुरा र यसो चट्टाउँछु है, यसो गर्छु यसरी
काटेको ठिक्कै थिएन।
टक्कै।
यो चाहिँ
मेरो इन्ग्रिडियन्ट्स यो। अब लसुन आउँछ एकछिनबाट,
डल्लो डल्लै।
यति नै हो, यो हाल्छु। अन्त तपाईँको यसलाई यसो गर्दा पनि हुन्छ हो।
दादाले कुकै गर्नु भएको रहेछ पहिला, कुकै थिएछ सानोतिनो त।
यस्तो इन्स्टिट्युट अफ होटल म्यानेजमेन्ट पर रुमटेक साजुङमा हामीले ट्रेनिङ गरिरहेको बेसिक क्याटरिङ चाहिँ तपाईँहरूलाई यो जानकारी भएको होस् है। अनि मान्छेले केही जान्दैन होला जस्तो लाग्छ होला, तर केटाको स्किल त्यस्तो छ नि त। अदुवा प्याजको बहिनीले भनेर पछि काटिदिएको, यसो गर्नुहोस् लास्टमा हो, किनभने यसलाई म
साह्रो साह्रो।
भन्नु पऱ्यो नि।
यसलाई म्यास गरेर साह्रो राम्रो हुन्छ है, यसको फ्लेभर कम्ती हाल्दा पनि लाग्छ। कतिले चाहिँ लसुन र अदुवासँगै गर्छ गाइस कि, लसुन र अदुवासँगै गरेको चाहिँ राम्रो हुँदैन। तपाईँको अदुवासँग हालेपछि चाहिँ तपाईँको डढिजान्छ सब्जी, कुरा चाहिँ त्यस्तो हो। त्यसले गर्दाखेरि तपाईँले जहिले पनि यसरी अलग्गै यसलाई म्यास गरेर हाल्नुपर्ने हुन्छ गाइस। त्यसले गर्दा
दबाई के खाँदैछ? म त अस्ति मेसी प्लसहरू खाँदैछ म।
सब्जीमा चाहिँ यो के अरे कालो तेल भन्छ कि यसलाई, कच्ची घानीको, कच्ची घानी फर्चुन, जहिले पनि कालो म सबैलाई प्रिफर गर्छु, किनभने यो चाहिँ एकदम स्वास्थ्यको लागि राम्रो। अर्को त्यो जुन चाहिँ हुन्छ नि त्यो रिफाइनहरू चाहिँ नखानु अरे, किनभने डक्टरले सजेस्ट गरिदियो त, त्यसले गर्दाखेरि त्यसमा चाहिँ हाई प्रोटिन भएको कारणले गर्दाखेरि चाहिँ कतिजना बिमारीहरूलाई चाहिँ अब सुट गर्दैन, त्यसले गर्दा चाहिँ यो खानुपर्छ।
त्यो चाहिँ
कता राख्यो मग?
यति नै हाल्नुपर्छ अहिले, कम्ती नै।
पर देखाएको होला।
भाइ म त बेलुका अलिकति अब हामी चाहिँ अहिले गाई सानै भएको कारणले गर्दाखेरि चाहिँ ठिका खानुपर्छ, अनि बेलुका आउँछ। अनि यसरी
आइबी दाजु गाई बिहायो त बडीले भनेको
हेर्नुहोस् है साथीभाइ, म चाहिँ केही हाल्दिनँ, टक्कै मेथी हाल्छु पहिला, सिम्पल मेथी हाल्यो होइन।
कहिले बिहा गयो भने जान्छु।
साथीभाइ चिया पनि खाँदैछु म चाहिँ, किनभने हाम्रो गाई सानो छ, ठिका आउँदैन अहिले, त्यसले गर्दाखेरि अहिले भर्खर आयो अनि चिया पनि खाँदैछु।
जाँदैन होला हौ।
टमाटर र प्याज ठैँ हाल्नुपर्छ, लसुन पनि हाल्नुपर्छ। अहिले भरे पनि फेरि लसुनलाई फेरि हाल्नुपर्छ भरे माथिबाट है। अहिले अलिकति हालेको हल्का फ्लेभरको लागि, अनि अलिकति हल्दी हाल्नुपर्छ।
कस्तो
फेरि हल्दी यो चाहिँ प्योर अर्ग्यानिक बस्तीको हर्दीसँग है साथीभाइ। साथीभाइ कालो कालो देख्दै गरेर चाहिँ मेथी है, डढेको मेथी, यसको दामी फ्लेभर आउँछ है। अनि तपाईँहरूलाई देखाउँदैछु, पनि हाल्ने गर्छु अलिकति कि खाना बनाउँदा सुपहरूमा चाहिँ टिमुरहरू चिम्पिङहरू हल्का हाल्नुपर्छ, बेसी होइन कम्ती,
खबर गरेँ नि त तपाईँले मलाई भन्नु
एकदम राम्रो फ्लेभर आउँछ सर्दीमा।
भन्नु मलाई सम्झाउनु।
अनि हल्का यो टमाटरलाई पनि दिनुपर्छ, हल्का टमाटरलाई पनि दिनुपर्छ माथिबाट। एकछिन यसलाई टक्क छोपेर राख्नुपर्छ। हल्का चिकन हाल्दैछु है, ल चिकन हाल्दैछु। अनि यो चिकनमा चाहिँ अहिले फेरि माथिबाट अदुवा लसुन, माथिबाट चाहिँ अदुवा र लसुनसँगै पेस्ट बनाएर हाल्नु सक्छ तपाईँहरूले। अगाडि हाल्ने हो भने तेलमा हाल्ने र प्याजसँगै हाल्ने हो भने चाहिँ लसुन र अदुवा हाल्ने भने चाहिँ पेस्ट हाल्यो भने चाहिँ डढ्ने गर्छ। तपाईँले यो जानकारी, किन अदुवाले गर्दा डढी पठाउँछ त, त्यसले गर्दाखेरि त्यति राम्रो हुँदैन। यो चाहिँ अब लास्टमा माथिबाट हाल्नुपर्छ अलिकति चिम्पिङ पनि हालेर हो। अनि त्यसको बादमा चाहिँ ढेँडो बनिन्छ पर्छ, अघि दिँदा पनि हुन्छ, तर म चाहिँ सधैँ यसरी नै दिने गर्छु। टक्कै पाक्नु आँटेको छ है मेरो, फ्राई हुँदैछ चिकन चाहिँ यस्तो भयो साथीभाइ। अब यसमा मजाले लसुन अदुवा त्यहाँदेखि टक्कै मेथी भुटेर डस्ट बनाएर चाहिँ माथिबाट हाल्नुपर्छ, अनि मजाले उमाल्नुपर्छ। अनि हल्का एक चम्ची जस्तो घिउ हाल्नुपर्छ है साथीभाइ, दामी भइहाल्छ सुप चाहिँ। यतिको भइसकेको छ साथीभाइ। अब यसलाई चाहिँ तपाईँको हल्का अदुवा हालिसकेको छु, अनि सबै इन्ग्रिडियन्ट्स मैले हालिसकेँ। अब एउटै रहेको छ, त्यो चाहिँ मेथीको डस्ट, त्यो चाहिँ माथिबाट अहिले हाल्नुपर्ने हुन्छ। त्यो लाएर चाहिँ अनि घिउ अलिकति हालेर सुप लाउनु पर्ने हुन्छ साथीभाइ। त्यहाँदेखि ढेँडो बनिन्छ, त्यहाँदेखि चाहिँ डरलाग्दो खुवाइ हुन्छ है साथीभाइ। तपाईँहरूलाई त्यो खाएको पनि म देखाउने छु। ल साथीभाइ, हल्का मेथीको डस्ट हाल्दैछु। जस अब सर्दी पनि छ अलिअलि, त्यसले गर्दा यसले प्रेसरलाई पनि राम्रो गर्छ। मजाले हालेर मजाले गर्दाखेरि भुटेर चाहिँ सुप हाल्नुपर्ने हुन्छ है साथीभाइ। यसलाई चाहिँ मजाले भुटेर सुप हाल्नुपर्ने हुन्छ, त्यहाँदेखि टक्क खानुपर्छ है। यस्तो छ साथीभाइ।
निम्बु निकाल्छ माथि।
साथीभाइ अब चाहिँ हाम्रो यहाँ सुरु हुँदैछ है। यसमा चाहिँ तपाईँको ढेँडो बन्नेवाला छ, तर आँटाको। मलाई चाहिँ आँटाको मनपर्छ, किनभने कोदोको मलाई प्रेसर छ, अनि फापरको अहिले इमिडिएट पाउनु सकेन। अनि त्यसले गर्दाखेरि आज चाहिँ म आँटाको ढेँडो, हाम्रो पारम्परिक खानपिन भन्छ त, गोर्खे खाना तपाईँहरूलाई म देखाउँदैछु। ल ल साथीभाइ, ढेँडो चाहिँ खानु साह्रो चाहिँ आँटाको चाहिँ एकदम चालेर मात्रै खानुपर्छ, किनभने बटलहरू हुनसक्छ है। त्यसले गर्दाखेरि ढेँडो बनाउँदा चाहिँ साथीभाइ अलिक चामल पनि हाल्नुपर्छ है।
चामल धोएर मजाले हालेर चाहिँ चामल पकाउनुपर्छ। अनि माथिबाट चाहिँ पिठो हालेर मजाले मस्काउनुपर्छ, अन्त चाहिँ ढिँडो राम्रो हुन्छ। पिठो मात्रै खाँदाखेरि चाहिँ तपाईँको उयो हुन्छ नि त, त्यति राम्रो हुँदैन, गुलियो बेसी हुन्छ है। तपाईँहरूलाई जानकारी। अब यो उम्लिँदैछ, पाक्नु आँट्यो, पाकेपछि हुन्छ है साथीभाइ। ए साथीभाइ, यसरी हाल्नुपर्छ यो चाहिँ पिठो चाहिँ। खाना पाक्यो हो, चामल पाक्यो भित्र, अब यसरी पिठो हाल्नुपर्छ। अनि यसलाई चाहिँ यसरी चलाउनु पर्ने हुन्छ, यसरी मजाले खोले बनाए जस्तै हो हुनु चाहिँ। आमा, अहिले भरे मजाको देखाउँछु है तपाईँहरूलाई म। लु है साथीभाइ, अब मैले ढिँडो खानु स्टार्ट गर्नु आँटिसकेको छु। यो चाहिँ हो चिकन सुप हो, चिम्पिङ र उयो हालेको मेथी अनि टिम्बुर। यो ढिँडो हो, यो चिम्पिङको टिम्बुरको अचार हो, यो मुलाको सलाड हो, अनि रायोको साग पनि छ, अनि यो तपाईँको पकौडा, सबै कुरा छ है गाइस। अब म चाहिँ यसरी खानुपर्छ, हेर्नुहोस् है। आज मेरो अलिक हात काटेको छ, नभए तपाईँलाई देखाउने थिएँ। यस्तो गर्नुपर्छ, हात काटेर मात्रै, नभए चाहिँ म तपाईँको उहिले खाने थिएँ, के अरे हातले खाने थिएँ, चम्चीले खाँदैछु गाइस। So yummy, first class. साथीभाइ धन्यवाद तपाईँले भिडियो हेरिदिनु भएकोमा। पुरै खाएको चाहिँ म देखाउन सक्दिनँ रहेछु, किनभने कम्ती यो टिम्बुरको अचार सबै कुरा मिलेको छ आज। तपाईँले पनि बेला बेला चाहिँ आफ्नो घरमा यसो पारम्परिक खानपिनहरू चाहिँ पकाउँदै गर्ने, खाँदै गर्ने, ताकि आफ्नो आउने जेनेरेसन होइन नानीहरूले पनि सिकुन्, देखुन् र बुझुन्। यो चाहिँ आँटाको, अर्को पालि चाहिँ फेरि फापरको आउँदैछ, किन कोदो चाहिँ म खान्न हो, त्यसले गर्दा